गजेन्द्र जिमी, मेरो के अरे ठेगाना के मेरो घर शङ्खसभा हो। अहिले भन्दा रत्न दाईसँग 12 वर्ष अगाडि हाम्रो चिनजान भएको हो। अनि 12 वर्ष अगाडि चिनजान हुँदा मैले घर जानु भन्दाखेरि कतिचोटि हामीसँग घर जाने भनेर दुईचोटि पनि के अरे उहाँ के अरे छुटेर हिँड्नुभयो। दुईचोटि छुटेर जाँदाखेरि उहाँ फेरि उहाँ के अरे मलाकादेखि केला आएको मान्छे फेरि उता पेनाङ पुग्यो। त्यहाँदेखि 2 महिना मसँग लगभग के अरे कन्ट्याक्ट भएन। अनि 2 महिना पछाडि फेरि कन्ट्याक्ट भएर उहाँ फेरि जोरमा आउनुभयो। जोरमा आएर उहाँले के अरे उसमा काम गर्नुभयो के अरे केलाङबात्तामा सेक्रेटरी नै। अनि त्यहाँदेखि छोडेर मेरोमा आउनुभयो, मेरोमा 15 दिन बस्नुभयो। त्यहाँदेखि फेरि यता आउनुभयो। अस्ति अनि यहाँ यस्तो हुने बेलामा चाहिँ उहाँले मलाई नै यहाँ के अरे आउनु, यहाँ मेरोमा ठाउँ खाली छ भनेर उहाँले ल्याउनु भएको होइन। उहाँको खास भनेको के भने उहाँको पहिला एउटा घाँटीमा भनौँ एउटा फोका थियो, यो भनौँ एउटा गडफुले अथवा पिलो त्यो आएको थियो। हस्पिटल जाँदाखेरि चेक गर्दा जाँदाखेरि के भन्यो भने हस्पिटलमा उसको के अरे क्यान्सर हो, अलिक ठुलो हस्पिटल जा भन्दा ऊ के अरे मानेन जानु, ए म यो आफै गर्छु भनेर उहाँले के अरे त्यो घोचेर फोर्नुभयो। अनि त्यो औषधि खाँदाखेरि उहाँको ठिक भइसकेको थियो, तर रक्सी अलिकति खानुहुन्थ्यो क्या। उहाँले खाइसकेपछि मैले भन्थेँ दाइ यो छोडिदिनु कि त रक्सी छोडिदिनु अलिक दिन र यो औषधि खानु भनेर उहाँले मान्नुहुन्थ्यो। अनि उसले त मलाई के अरे म दाइ भनेर सम्झाउँथेँ नि त, गाली गर्नुहुन्थ्यो, दाइ यस्तो होइन हेर्नु यो छोड्नु, हामीले भनेको मान्नु, किनभने हामीले पनि के अरे भाइले भनेको पनि कोही बेला लाग्छ, मैले त्यही भन्नुहुन्थ्यो। अनि उहाँले भन्नुहुन्थ्यो घर जानु भनेर अस्ति पनि हामीले योभन्दा 1 महिना अगाडि मैले भन्दाखेरि उहाँले भने के अरे सँगै जानुपर्छ हामी, उहाँले त्यो कुरा राख्नुभयो क्या। के अरे म चाहिँ कस्तो भने मङ्सिरमा चाहिँ घर जानु भन्थ्यो। अनि उहाँले पनि भनेर मङ्सिरमा सँगै जाउँ न हामी, के अरे सँगैको साथी सँगै जाने भनेर उहाँले भन्नुभयो क्या। त्यही हो जाने भनेर कतिचोटि नै उहाँले गर्नुभयो, तर जाने भनेर उहाँदेखि हामीलाई छोडेर हिँड्दा पनि उहाँ घरि कहाँ पुग्ने घरि कहाँ 1-2 महिना हराउने, त्यहाँदेखि फेरि 1-2 महिनादेखि फोन गर्ने, म त लु म त यहीँ पो छु भन्ने, अनि फेरि आउने उता मै भएको आउनुहुन्थ्यो उहाँ। त्यसरी घर जाने त उहाँले कतिचोटि नै भनेर हिँड्नुभएको हामीबाट।
मानबहादुर लिम्बू हो र ठेगाना मेरो झापा। उसँग मेरो ल अहिलेसम्म जे होस् राम्रै मित्रता थियो उसँग है। र उसैलाई मैले यहाँ काममा पनि सँगै बोलाएर काममा पनि लगाएको हो र अहिलेसम्म उसले काम पनि गरिरहेको थियो। र उसको मलाई बिरामी हुनुभन्दा म एक हप्ता अगाडि पनि भेट्न आएको थियो र त्यस बेलामा पनि मैले उसलाई घर जाने सल्लाह दिएको थिएँ। उसले घर जान्छु भन्ने खालको कुराहरू पनि गरिरहेको थियो। र त्यसको लगभग 4-5 दिन पछाडि म बिरामी छु भनेर मलाई फोन गरेको थियो र मैले उसलाई क्लिनिक जाउँ न त भनेर सल्लाह पनि दिएको हो र बोलाएको पनि थिएँ मैले होइन। र ऊ क्लिनिक पनि गएको थियो र त्यस पछाडि चाहिँ उसँगै काम गर्ने जो गजेन्द्र जिमी हुनुहुन्छ उहाँले नै उसलाई बोलाएर हस्पिटल पठाउनु भएको हो। उहाँले घर जाने कुराहरू गर्नुहुन्थ्यो तर पनि कहिले जाने भनेर चाहिँ अब कुरा भएको थिएन होइन। र हामीले चाहिँ अब घर जानु भनेर भने पनि हो र मैले उसलाई के अरे टिकट खर्चको लागि 1000 रुपियाँ चाहिँ बरु मलाई ब्यालेन्स गर्न दियो। अनि त्यस पछाडि कति रकम लाग्छ त्यसको म त्यसमाथि चाहिँ म लगाइदिन्छु र यदि तिमीले पछाडि घरमा गएर दिँदा पनि हुन्छ, यदि सक्यौ भने ठिकै छ पनि मैले भने अब उसलाई होइन। तर उसले भन्थ्यो ठिकै छ म एक वर्षमा जाने भन्ने खालको कुरो गरेको थियो त्यतिखेर चाहिँ। र चाहिँ पछाडि चाहिँ अब जुन यो घटना हुनुभन्दा केही समय अगाडि पनि हामीले ऊ बिरामी हुँदाखेरि भनेको हो, हामी पैसा उठाएर लगाइदिन्छौँ, जाऊ घर, बरु यहाँ भएन तिमीलाई, अब तिमी अब भने मान्दैनौ होइन, अब दबाई र अब रक्सीले अब दबाई पनि रक्सी पनि अब खाँदाखेरि अब काम गर्दैन दबाईले भनेर अब त्यो कुराहरू सल्लाहहरू पनि दिएको हो।